साथीहरू, हामी एकदम फाइनली है दाल भात पावरमा है, मुगलिन हो, हामी हेर्न सक्छौँ पक्कै पनि है, मुगलिनमा छौँ। सो यो हाम्रो साथीको एकदम रेस्टुरेन्ट होइन। साथी एकदम स्वागत छ है, पोखरेली लोकल केटीको एकदम
एकदम ब्लग
डेली भ्लग हो यो त फेरि
स्वागत छ।
हो। ल ल ल,
ल धनजीको बाल्यकालको साथी, हेलो साथी नमस्ते। ल बाल्यकालको साथी फेला पर्यो।
नमस्ते। र मेरो सानोको साथी है, पहिला पहिला म सानो हुँदाखेरि उसको घरमा बस्थेँ कि म भाडामा पहिला।
हजुर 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 हजुर।
हो, हामी सानोदेखिको साथीहरू पोखराबाट आउँदाखेरि
आहा, मैले थाहा पाइसकेको थिएँ, उसले मलाई
बक्सिङ खेलाडी हो यो त,
बक्सिङ रहे।
हो नि साथी भेज हुनुहुन्थ्यो अनि भेज खाएर
डेन्जर हान्थ्यो अरे यार।
पहिला त भेज खान्थ्यो, अब भेज खाँदा त भएन, अलि एनर्जीको लागि फेरि अब नन भेजतिर गइयो, गाह्रो रहेछ कि भेजमा।
पनि हो होइन। ल हो
कहिले कहिले मात्र होला, तर भेज बडी बिल्डरै बवाल हो नि है।
होइन, त्यो भेज बिल्डर राम्रो त राम्रो हुन्छ,
हजुर,
कन्टिन्यू हुनु गर्न सक्यो भने क्या।
तर त्यो एनर्जी आउँदैन कि।
आउँदैन हो त्यो पनि हो।
त्यसको लागि मासु पनि जरुरी नै हो।
मासु नि फेरि त्यो उसको चेस्टको मात्रै खान्छ फेरि होइन,
अँ,
त्यो त राम्रो।
जोगेर खान्छ जोग्ने भाँडै घोल्टीमा।
एउटा सेल्फी हानिदिनु चाहिँ हामी चारजनाको हानिदिनु न।
यो हाम्रो साथीको दाल भात पावर होइन हाम्रो।
हजुर सर।
दाल भात पावरमा छौँ। धनजीको बाल्यकालको साथीको रेस्टुरेन्ट हो यो। यस
दाइको चाहिँ ज्यान चाहिँ जे होस् बडा रहेछ है।
मेरो अनुहार जत्रो छ होला है, मेरो अनुहार बराबर छ।
यो हो नि ल है हाम्रो बाल्यकालको साथीको
हाम्रो दाल भात पावरको चाहिँ
सन्तोषले दिन्छ मेरो अनुहार
यो हो नि त
साउजी है,
जत्रो पनि छैन भनेर।
एकदमै विकास एकदमै।
अनि हाम्रो कालबिहानको चाहिँ आदरणीय दाइ धनबहादुर पुन दाइ।
भाइ म मेरो साथीको है यो हामी हेर्न सक्छौँ होइन, एकदम राम्रो रहेछ क्या यहाँ है। मुगलिन कट्ने बित्तिकै होइन, राइट ह्यान्ड साइडमा पुल कट्ने बित्तिकै। सो है don't forget to visit guys, यो मेरो तपाईँहरूलाई अनुरोध होइन, यो बाल्यकालको साथीको रेस्टुरेन्ट होइन, I heard about it. So यहाँ पनि यस्तो राम्रो रहेछ कि खिच्छु ल सर खिच होइन। यो चाहिँ एकदमै बाल्यकालको मित्रको, मैले तपाईँहरूलाई यसलाई पनि अलिकति कभर अप गरेँ। सो दाल भात पावर भित्र नै आउनु मिल्यो भने त म हेलो नमस्ते, हेलो नमस्ते, हाई नमस्ते, हेलो नमस्ते बहिनी हजुर नमस्ते ल है दाइ। ल thank you very much. मैले यहाँ अलिकति यो माहौललाई चाहिँ अलिकति कभर गरेँ है। मेरो मित्रको बाल्यकालको मित्रले यहाँ एउटा आफ्नो प्रोजेक्ट सुरु गर्नुभएको छ। यो आफैमा एकदमै होइन जेन्टली तपाईँहरू एकदमै गुड एटमोस्फियर पाउनुहुन्छ है, एकदम राम्रो वातावरणमा रहेछ हौ यहाँ त। यो अर्ग्यानिक, अझ तपाईँहरूलाई मैले यो देखाउन चाहेँ होइन, एकदम अर्ग्यानिक होइन। साथीहरूलाई मैले यो पनि देखाएँ। सो थाहा छ नि त मुगलिनमा जाने बेलामा बासी दियो, यो दियो, कति दिनको के कसो होइन। हामीसँग आज आएर के छ भन्दाखेरि चाहिँ चोइसेस छ क्या यार है। त्यो दाल भात पावर चाहिँ एउटा चोइसेस नै हो होइन। सो म यो म्यासेज चाहिँ कन्भे गर्न चाहन्छु तपाईँहरूलाई होइन, किनकि धेरै पुरानो हो क्या यो कथा है। तर यङ स्टाफ्सहरूले होइन, यङ साथीहरूले चाहिँ कतिपय कुराहरू चाहिँ आफ्नै होइन विदेश छोडेर यहाँ आएर पनि बिजनेस सञ्चालन गर्नुभएको छ क्या यार है। यो मेरो साथीको हो होइन, उसले जापान लामो समय बस्यो ऊ होइन, जापान बसेर उसले यहाँ आएर यो कामहरू होइन सञ्चालनमा ल्याइरहेको छ होइन। सो हामी हेर्न सक्छौँ कि उसले होइन धेरै कुराहरू चाहिँ उसले होइन बाहिर सिकेको कुराहरू आएर चाहिँ यहाँ अप्लाई गरेको चाहिँ छ कि उसले के। किन युथहरूलाई त्यही हो नि त खास गरी होइन। कतिपय कुरा के हुन्छ भन्दाखेरि चाहिँ विदेश गयो मान्छे पलायन भयो, यो भयो त्यो भयो भन्ने कुरा हुन्छ। सम अफ the youth are है, किनकि सबै नभनौँ होइन, केही युवाहरू त ब्याक टु नेपाल आएर फेरि पनि आफ्नो यो भूमिमा होइन धेरै कुरा गर्नुभएको चाहिँ छ कि है। सो यो दाल भात पनि वान अफ the त्यो एउटा रेस्टुरेन्टमा होइन पर्छ। मैले त्यही भएर तपाईँहरूलाई अलिकति कुराहरू उल्लेख गरेँ यहाँको है। So one of the good views है यहाँ मैले तपाईँलाई यस्तो राम्रो छ कि यहाँ है। चाहिँ म अलिकति तपाईँहरूलाई देखाएँ, हजुर आउनु होला होइन। हामी उहाँहरूको राम्रो छ यो होइन, एकदमै हामी हेर्न सक्छौँ दाल भातको होइन इन्ट्रान्स चाहिँ यो थियो है। सो यहाँबाट भ्यू पनि यस्तो राम्रो देख्छ क्या है, यस्तो राम्रो देख्छ। सो साथीहरूलाई मैले है मुगलिन है साथीहरू, भ्यू पनि राम्रो छ क्या यहाँ है। सो अब मेरो त्यही हो, तपाईँहरू बाटो पर्छ भने पक्कै पनि आएर होइन हामीले भिजिट गर्नुपर्ने हुन्छ, किनकि एकदमै होइन हाइजेनिक खानेकुरा सफा भनौँ न होइन, एकदमै सफा फेरि स्वच्छ होइन, टोइलेट बाथरुम पनि एकदमै सफा होइन। त्यही त विशेष गरी अझ टोइलेट बाथरुम के होइन एकदमै सफा रहेछ कि होइन। म तपाईँहरूलाई त्यो पनि देखाउँछु होइन, यस्तो दामी रहेछ कि होइन। यहाँ पनि साथीले प्लान्टहरू पनि यस्तो मजाले राखिरहेको रहेछ होइन। यो के हो यस्तो मडाएकोमा राखिरहेको रहेछ साथीले प्लान्ट होइन। होइन वासरुम पनि यस्तो राम्रो छ कि यो फिमेल वासरुम रहेछ है, विदेशी प्रकारको छ कि वासरुम नि हेर्नु त आहा है, यस्तो मजाको रहेछ कि अब होइन। उसले विदेश बसेर आएको हो नि त होइन, मुगलिनमा यस्तो प्रकारको चाहिँ के अरे वासरुम होइन। पक्कै पनि यो वासरुम हेर्दै होइन फरेनर आए जस्तो लाग्यो मलाई त कि अब होइन। सो एकदमै होइन त्यो वासरुम पनि यस्तो राम्रो बनाइरहेको रहेछ कि साथीले अब है, हामी हेर्न सक्छौँ। म तपाईँहरूलाई अलिकति आहा कस्तो दामी के, मेन कुरा भनेको त अब होइन हेर्नु न है क्या सफा है। यो प्रकारको वासरुम पनि मुगलिनमा होइन दाल भात पावरमा चाहिँ हामीले होइन पाउन सक्छौँ होइन। ह्यान्ड वास पनि यस्तो राम्रो छ, वास बेसिन पनि यस्तो राम्रो कि अब होइन मुगलिनमा कि अब यो होइन यस्तो सफा छ कि अब है। अझ तपाईँलाई भित्र पनि देखाइदिन्छु मैले होइन। साथीले विदेश बसेर आएर साँच्चै कि है यो प्रकारको होइन मेन कुरा टोइलेट हो है, एकदमै राम्रो बनाएर राखिरहेको रहेछ साथीले। यो पनि होइन अझ कमोड पनि यस्तो राम्रो बनाएर अझ विशेष गरी यो होइन उसले राम्रो खालको हेर्नुहोस् त आमामा पक्का विदेशको जस्तो राखेको रहेछ उसले त ल यो होइन। होइन यो प्रकारले चाहिँ उसले राम्रो गरिरहेको रहेछ कि यहाँ कि है साथीले चाहिँ ल होइन। यो पनि राम्रो रहेछ। ए हेर्नुहोस् त आहा सेन्सर गर्ने बित्तिकै पानी आयो यहाँ, यस्तो रहेछ हेर्नुहोस् यहाँ होइन। आहा ए हेर्नुहोस् त आहा ल म तपाईँहरूलाई फेरि देखाउँछु है। ए अटोमेटिक रहेछ कि होइन, सेन्सरले पानी आउने। अनि तपाईँको चाहिँ यो हुन्छ नि यहाँ पानी जाने बित्तिकै सम्भवतः यो पनि अटो चल्छ होला। यो पनि एकदमै हेर्नु न मेसिनको रहेछ यो अटोमेटिक रहेछ कि यो पिसाब गर्ने बित्तिकै सरर जाने होइन। एकदमै आधुनिक प्रविधिको रहेछ यो चाहिँ, मैले यसरी बुझेँ होइन। पानी नै आफै सेन्सरले झर्ने, पिसाब हेर्ने बित्तिकै हजुरको चाहिँ होइन पानी आफै अटोमेटिक माथिबाट झर्ने, एडभान्स रहेछ होइन। आहा साथीले एकदम मेहनत गर्नुभएको रहेछ, विशेष गरी अझ यो वासरुमलाई चाहिँ होइन यस्तो राम्रो बनाउनु भएको रहेछ। बहिनी विशेष गरी फिमेलको हो कि है साथीहरू, यो फिमेलको मैले अथोरिटी लिएर छिरेको छु होइन। बहिनी हेलो, बहिनीलाई मैले यहाँ गार्ड राखेको छु है साथीहरू। यो फिमेलको लागि थियो कि है, हेर्नुहोस् त मिररहरूदेखि लिएर एकदमै एडभान्स रहेछ कि यहाँ के होइन। मेन कुरा भनेको टोइलेट बाथरुम हो होइन। पानी नि हेर्नुहोस् है, सेन्सर गर्ने बित्तिकै आउँछ कि होइन होइन यस्तो राम्रो बनायो यहाँ। यो मिरर पनि कति ठुलो होइन, आमा होइन, यस्तो राम्रो होइन, क्लिन निट होइन, एकदमै निट एन्ड क्लिन। अनि यो साथीको चाहिँ यो अझ होइन, यो त विदेशै जस्तो रहेछ यो त होइन, यस्तो दामी रहेछ। आमा, यो चाहिँ के हो नानी? बेबी चेन्जिङ खोल्न मिल्छ त्यो? ए बच्चा राखेर बेबी चेन्ज, प्याम्पर्सहरू चेन्ज गरिदिने होइन। वा ल नाइस बहिनी, thank you very much है। हेर्नुहोस् है कति आधुनिक प्रविधिको होइन, जति पनि वासरुममा चाहिँ हामीले होइन अलिकति नेग्लिजेन्सली लिएर हुन्छौँ होइन, सेनिटाइज गर्नु होला भनेर पनि साथीले है नोटिस लेख्नु भएको छ होइन। फिमेल बच्चाको लागि यो होइन, यो पनि हामी हेर्न सक्छौँ यो है यस्तो राम्रो रहेछ क्या यहाँको अब तपाईँको वासरुममा कि होइन। हेर्नुहोस् है मोडर्न टोयलेट तपाईँको चाहिँ यो चाहिँ के रहेछ भन्दा टोयलेट पनि उस रहेछ, क्लासिक टोयलेट होइन। आहा ल मैले तपाईँलाई वासरुम देखाएँ होइन, मैले केही बोलिनँ कि अब होइन, कतिको होइन सुविधा, कतिको सफा होइन, कति कुराहरू रहेछ क्या यहाँ, मैले धेरै कुराहरू देख्न पाएँ कि होइन। सो मैले तपाईँहरूलाई होइन अलिकति यो कुराहरू पनि उल्लेख चाहिँ गरेँ कि, किनकि मान्छेलाई विशेष गरी भनेको अब अलिकति टोयलेटहरू होइन अलिकति अफोर्ड राख्छ नि त कतिपय कुराहरू हो, त्यो कुराहरू चाहिँ विशेष गरी होइन एकदमै आधुनिक चाहिँ लाग्यो।
अर्को कहाँ छ?
साथी यो एउटा कुरा सोध्नु पर्यो, यो आधुनिक टोयलेट चाहिँ होइन गर्ने यो जुक्ति चाहिँ कहाँबाट आयो?
मुगलिङ यार भाइ यार। आज
यो एकदमै म एकदमै होइन बच्चाहरूको डाइपर चेन्ज गर्नेदेखि लिएर होइन क्लासिक टोयलेटदेखि लिएर त्यो मोडर्न होइन टोयलेटहरूदेखि लिएर त्यो म एकदमै होइन फर्स्ट टाइम होला यार मैले यो क्याटेगोराइज गरेर होइन पानी पनि सेन्सरले आउने, पछि भेट्ने बित्तिकै अटोमेटिक पानी आउने त्यहाँबाट।
तैँले पनि चेन्ज गरिस् क्या? सेन्सर
टावल पेपर पनि अटोमेटिक आउने होइन?
त्यो खास के हो, खास यो प्रविधि चाहिँ के हो?
सोप पनि सेन्सर होइन, सोप
तपाईँ यस्तो हुन्छ क्या। अब म चाहिँ विदेश बसेँ पहिला, म त जापान टोकियो बसेँ होइन।
हजुर कहाँ बसेको साथी? हजुर हो,
अब त्यहाँको आधुनिक प्रविधिहरू देखेर त्यही प्रविधिलाई पनि मूल्याङ्कनमा गरेर खास मैले योहरू खोजिदिएको कि, किन अब यो हाइवेमा हिँड्दाखेरि अब हाई क्लास फ्यामिलीहरू आउँदाखेरि अब कति मान्छेहरू देश विदेश घुमेको हुन्छ।
हजुर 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 हजुर
इभन हामीसँग चाहिँ अब जापानिज प्रकारको त्यो अटो टोइलेट पनि छ क्या।
हजुर
अब त्यो चाहिँ अब बिडेटहरू छ होइन, जुन चाहिँ जापानिजहरूले प्रायमा त्यो सावर युज गर्दैन कि, त्यो अटोमेटिक बिडेट वासलेट भन्छ, त्यो पनि छ।
हजुर
अब तिनवटा क्याटेगोरीको छ भनौँ न।
हजुर
एउटा चाहिँ अब
डिसेबल टोइलेट नि छ होइन।
छ त्यो, अब एउटा चाहिँ अब नेपाली स्टाइलको भइहाल्यो, क्लासिक भइहाल्यो, एउटा चाहिँ मोडर्न स्टाइलको सावर भइहाल्यो।
हजुर हजुर हजुर
अब हाई टेक्नोलोजीको भनेको बिडेट वासलेट, बिडेट भनौँ न, वासलेट चाहिँ छ त्यो।
हजुर हजुर
अब टोटो, जापानमा टोटो भन्छ फेमस।
हजुर
त्यो चाहिँ अब बटन सटन अचारिदियो भने दिशा सिसा आफै पखालिदिन्छ क्या त्यसले, सबै छ त्यो।
हजुर
त्यो भएको भएर मैले जापानको प्रविधि देखेर त्यही प्रविधि नै मैले यहाँ ल्याएको हो।
आहा
हाइफाई क्लासको लागि मात्र हुन्न क्या फुड स्टेसन चाहिँ होइन।
हो
नेटफ्लिक्समा एउटा दामी त्यो सेफले भनेको के, to have a good food you don't have to be rich रे के।
एकदम
बवाल हो नि त त्यो, यस्तो दामी लाग्यो मलाई त यार। ए
होइन, त्यही भएर अब अहिलेको जमाना त्यही त, त्यही भएर अहिलेको जमानामा भनेको सबैभन्दा ठुलो स्वास्थ्य हो।
एभ्रीबडी can afford के यहाँ।
एकदमै हो आफ्नो।
मान्छेको भाइरस आउने भनेको मेन भनेको टोइलेटबाट हो होइन।
हजुर हो, हो
अब त्यहाँ छ त्यहीँ छुन्छ, त्यही छुन्छ, त्यो एउटा एउटा भाइरस स्प्रेड हुन्छ। जम्मै सेन्सरहरू राखेपछि त अटो हुने भयो नि, उसको भाइरसहरू त स्पिडमा आउन त्यही मान्छेले यहाँ फेरि अब अटो छैन भने त्यही मान्छेले आउँछ, आएर त्यो मेन्युहरू छुन्छ, अर्को पनि छुन्छ, भाइरसहरू ट्रान्सफर हुन्छ होइन।
हजुर हो, हजुर हो, हो
त्यो भएको भएर नि अब वर्ल्डको नम्बर वानमा दुनियाँको हाइजेनिक देश भनेको जापानलाई बुझ्ने हो होइन।
हजुर हो,
धेरै अगाडि छ टेक्नोलोजी, जसुकै भए तापनि अब टेक्नोलोजी चाहिँ कुनै भेट्दैन
टेक्नोलोजी पनि हाइजिन पनि,
हजुर
दोकान खोल्नुभन्दा अगाडि सफा गर्छ, चलाउनुभन्दा अगाडि बन्द गर्दाखेरि अनि सफा गरेर बन्द गर्छ कि जापानिजहरू चाहिँ।
जापानिजहरूको, त्यो हुन्छ, त्यस्तो हुन्छ।
त्यो
हाम्रो त यहाँ महिनामा मैला देखेपछि मात्र बट्टाउने हो।
ल पक्कै पनि है। यो चाहिँ के थियो म्यासेज भन्दाखेरि तपाईँको स्वदेशमा बसेर युवाहरू स्वदेशमा हराए होइन, युवाहरू चाहिँ पलायन भए भन्नेको लागि चाहिँ एउटा ज्वलन्त उदाहरण चाहिँ साथी हुनुहुन्छ होइन।
ज्वलन्त उदाहरण हो यो चाहिँ।
किनकि मैले तपाईँलाई यो भिडियोमा सबै देखाएको पनि छु है, तपाईँले मिस नगर्नु होला होइन। यो प्रविधिभित्र आएर होइन उहाँले आफ्नै होइन, स्वदेशमा आफैले होइन एउटा बिजनेस स्टार्ट गरेर होइन जुन काम गरिराख्नु भएको छ, युथहरूको लागि पक्कै पनि म्याटर्स हो यो कुराहरू। मैले तपाईँहरूलाई यो भिडियोमा होइन धेरै कुराहरू अझ देखाउन नसकेको होला। वान डे म डेफिनेटली होइन अझ धेरै कुराहरू इन्टरेक्ट गरौँला होइन।
विदेशै नजा भन्ने त होइन कि, जा टन्न
जहाँ हो
सिकेर
पैसा कमा, आइज, केही गर आफ्नै ठाउँमा, त्यो जस्तो ठुलो कुरा केही पनि होइन, होइन?
आफ्नो ठाउँमा के गर होइन, त्यो चाहिँ थियो।
विदेशमा जाने, सिक्ने, त्यो प्रविधि भित्र भित्राउने,
हजुर,
अनि
गर्ने, आफै खट्ने, आफै खट्नु
आफै खट्ने, अझ मोस्ट पोइन्ट
खटाउने होइन,
खटाउने होइन, आफै खट्ने हो।
आफै खट्ने हो अझ
17-18 घन्टा
खटाउनेले खटाउँछ फेरि।
होइन।
बिजनेसको रियल 18 घन्टा गर्ने पऱ्यो, 3 वर्ष, 3 वर्ष 18 घन्टा।
हो,
तिमीले फ्यामिली छोड्नु, सबै साथीभाइ सेक्रिफाइस गरेर 3 घन्टा दिनु, केही न केही हुन्छ।
यस, ल nice, thank you very much साथी, Thank you.
ल धन्यवाद।